Welcome to Bull House Investment everyone. र आज फर्स्ट ट्रेडिङ डे रहेको थियो यो हप्ताको लागि है। र फर्स्ट ट्रेडिङ डे नै एकदमै ठुलो सेलिङ प्रेसर्सहरू देखिएको छ बजारमा। एकदमै नै ठुलो सेलिङ क्यान्डल स्टिक चाहिँ आज बजारले फर्मेसन गरेको देखिन्छ है त। आज 71 पोइन्ट्सको ड्रपमा चाहिँ बजार बन्द भयो। एकदमै अब ठुलो नै चेन्जेस देखिएको छ यहाँनिर। जुन चाहिँ माइनर सपोर्ट लेभल्सहरू थियो त्यो सपोर्ट्सहरू सबैलाई नै ब्रेक गरेर आज बजारले चाहिँ तलकै क्लोजिङ दिएको छ भने आज 15.03 अरबको चाहिँ आज टोटल ट्रेडिङ भोल्युम आएको छ है त। र योभन्दा अगाडिको कुरा गर्छौँ भने अस्तिको दिनमा बजार 14 अङ्कले बढेको थियो, त्योभन्दा अगाडि यो दिन बजार 24 अङ्कले घटेको थियो होइन। र त्योभन्दा अब अगाडिहरूको कुरा गर्छौँ भने चाहिँ लगातार बजार बढिराखेको थियो। यो दिन 23 अङ्कले बढ्यो, यो दिन 5 अङ्कले बढ्यो र यो दिनको कुरा पनि गर्छौँ भने मजाले नै बढेको थियो। यो दिन 54 पोइन्ट्स र यो दिन 64 समथिङ पोइन्ट्स चाहिँ बढेको जस्तो लाग्छ है। सो ओभरअलमा ऱ्यापिड नै इन्क्रिज भएको बजार चाहिँ आज चाहिँ एकदमै मजाले नै खसेको छ होइन। अब मेजर सप्लाई रिजन्सहरूतिर आएर बजारको एउटा सेलिङ प्रेसर्सहरू हामीले देखेका थियौँ होइन। अब न्यू पार्टिजहरूको इन्ट्री सँगसँगै नयाँ फाइनेन्स मिनिस्टर, अब डिफ्रेन्ट डिफ्रेन्ट कामहरू भइराखेको छ एकदमै ऱ्यापिड पेसमा। अब मिड टर्मको आउटलुक हामीले हेर्छौँ भने ठिकै छ होइन। इकोनोमी पनि बिस्तारै बिस्तारै केही न केही सुधार आउन सक्ला, केही न केही चलायमान होला, ट्याक्स कन्ट्रिब्युसनदेखि लिएर अब सबैमा विभिन्न रुल्सहरू चाहिँ चेन्ज हुने भन्ने कुराहरू आइराखेको छ। अब त्यसले चाहिँ एकदमै मिड टर्म लङ टर्ममा चाहिँ राम्रै असर देखाउँछ होला। एउटा mid term long term bullishness चाहिँ बजारमा हामीले कायम भएको देख्न पाउँछौँ होला भने सर्ट टर्ममा चाहिँ आज बजारमा चाहिँ सम सेलिङ प्रेसर्सहरू चाहिँ जेनेरेट भएको देखिन्छ र आज ओभरअल बजार चाहिँ 71 पोइन्ट्सले चाहिँ ड्रप भएर बन्द भएको छ है त। र यही बारेमा डिटेलली आज हामी डिस्कस गर्नेछौँ। आवरली टाइम फ्रेममा के छ, ठ्याक्कै मेजर सपोर्टको लेभलमा गएर बजार अड्किएको छ। हामीले लास्ट टाइम सेट गरेको सपोर्ट यही नै छ होइन। लास्ट भिडियोमा पनि यही कुराहरू नै डिस्कस गरिएको छ। सपोर्टको लेभलको रियाक्सन्सको बारेमा आज हामी डिस्कस गर्छौँ। त्यसपछि डेली टाइम फ्रेमको हाम्रो सपोर्ट के छ मेजरली र टार्गेट्स लेभलहरू त्यसलाई पनि हेर्नेछौँ। र आरएसआईको यो जुन डाइभर्जेन्सको कुराहरू छ यसलाई पनि अलिकति क्लियरिफाई हामी गर्नेछौँ होइन। र अरू इन्डिकेटर्सहरूको इन्डिकेसन्स चाहिँ के छ यसको बारेमा पनि डिटेलली नै कुरा गर्नेछौँ है त। र आजको ब्रोकरहरूको मेजर बाइङ मेजर सेलिङ के भइराखेको छ यो कुरामा पनि हामी डिटेलली नै डिस्कस चाहिँ गर्नेछौँ आजको भिडियोमा। र जो जो पनि नयाँ हुनुहुन्छ है, हिजो हाम्रो नेपालमा चाहिँ सेयर बजारमा लङ टर्मको लागि चाहिँ इन्भेस्ट कसरी गर्ने भनेर की टर्म्सहरू विथ इक्जाम्पल्स, कम्पनीहरूको डिटेल इक्जाम्पल सहित चाहिँ एउटा लङ टर्मको लागि एनालाइज गर्ने 6वटा एकदमै इम्पोर्टेन्ट की पोइन्ट्सहरूलाई याद गरेर गर्ने भन्ने ओभरअल एउटा भिडियो यहाँनिर मैले बनाएर हालेको छु होइन। लङ टर्मको लागि कुन कम्पनी किन्ने होइन, नेपालका पास्ट कम्पनीजहरू जस्तै यहाँनिर हामीले नोबेल ब्याङ्कको कुरा गरेका छौँ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा गरेको छौँ होइन। लङ टर्ममा कसरी हुन्छ, अब फ्युचरमा कुन कम्पनीहरूले दिन सक्छौँ, अनि जस्तै वर्ल्ड वाइड हामीले कम्पेयर गरेर पनि हुँदैन नेपालको कम्पनीजहरू भनेर हामीले इक्जाम्पलमा भिजा, एप्पल जस्तो कम्पनीजहरूको बारेमा पनि यहाँनिर डिस्कस गरेको छौँ। नेपाल र ग्लोबल कन्टेक्स्टहरू फरक हुन्छन् होइन। सो त्यसको बारेमा डिटेल भिडियो छ। अनि हजुरहरूले यो सँगसँगै अब नेक्स्ट के हेर्न चाहनुहुन्छ भनेर चाहिँ यहीँनिर यो भिडियोको चाहिँ कमेन्टमा हजुरहरूले लिस्ट गर्न सक्नुहुन्छ। हाइड्रो पावरका टप 5 स्टक्सहरू र लङ टर्मको लागि हाइड्रो पावरमा लगानी कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि भिडियो बनाउन सकिन्छ कि भनेर मैले यहाँनिर हजुरहरूलाई सोधेको छु। त्यो बाहेक अरू बेटर टपिक्सहरू कुनै तपाईँहरूलाई इन्ट्रेस्ट लागेको छ भने पनि यही नेपालको सेयर बजारमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने सही तरिका भन्ने भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला। र जो जो पनि फ्री टेक्निकल एनालाइसिस क्लासेसहरू सिक्न चाहिँ चाहनु भइराखेको छ तपाईँहरूले हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेस जोइन गर्न सक्नुहुन्छ। यो वाट्सएपको लिङ्क छ, यो वाट्सएपको लिङ्कमा क्लिक गरेर हाम्रो ग्रुपमा जोइन गर्न पनि सक्नुहुन्छ है त। र हामीसँग जोडिनको लागि हजुरहरूले यहाँनिर हाम्रो सोसियल मिडिया प्लेटफर्महरू छ, मजाले यहाँ गएर चाहिँ फलो गर्न पनि सक्नुहुन्छ मजाले है। सो जोडिन चाहिँ सक्नुहुन्छ है त सबैजना। ल, अरू केही क्वेरिज भयो हजुरहरू सबैजनाले यहाँनिर कमेन्ट पनि गर्न चाहिँ सक्नुहुन्छ। ल, फर्स्टमा हामी आवरली टाइम फ्रेममा बजारलाई जज गरौँ है त। आवरली टाइम फ्रेममा बजारलाई हामीले जज गर्छौँ भने एउटा मेजर रेसिस्टेन्सको लेभल जुन थियो त्यसलाई चाहिँ ब्रेक गरेको बजारले होइन। हाम्रो 2770 आसपासको रिजन मेजर रेसिस्टेन्सको रूपमा थियो, त्यसलाई ब्रेक गर्यो। ब्रेक गरेपछि टेस्ट पनि गर्यो, टेस्ट गरेर मजाले बजार चाहिँ बढेर हाम्रो लगभग 2970को रिजनसम्म पुगेको देखिन्छ है त। र ओभरअलमा एउटा लार्जर टाइम फ्रेममा, आवरली टाइम फ्रेमकै लार्जर टाइम फ्रेममा हामीले बजारलाई जज गर्छौँ भने जुन हाम्रो ट्रेन्ड लाइन सपोर्ट थियो त्यो एरियाभन्दा माथि गएको छ, एकदमै एग्रेसिभ बुलिस मोमेन्टम देखाएर बजार होइन। र ट्रेन्ड लाइनलाई फलो गर्छौँ भने ट्रेन्ड लाइनको सपोर्ट लेभल जुन छ त्यो सपोर्ट लेभलबाट चाहिँ थोरै तल चाहिँ आएको छ आज एक्टिभ सार्प ट्रेन्ड लाइनबाट भने अब मेजर सपोर्टको जुन एरिया हामीले सेट गरेको छौँ लेभल 1 भनेर आवरली टाइम फ्रेममा, लेभल 2 चाहिँ एकदमै नै स्ट्रङ बेस हो, एकदमै स्ट्रङ सपोर्ट हो यो येल्लो जोन चाहिँ। लेभल 1मा आजसम्म बजारको सस्टेन ठिकै छ। अबको पुल ब्याक हामीले एकदमै इम्पोर्टेन्ट दिएर हेर्नुपर्ने देखिन्छ है। 1920को लेभल आसपास पुगेर बजारको रिजेक्सन्सहरू अलिकति लार्ज स्केलमा भनौँ या एउटा लार्ज टर्नओभर आएर देखिन्छ भने चाहिँ त्यो अवस्थामा बजारले फेरि पनि यो ग्यापको लेभलहरूलाई चाहिँ मजाले टेस्ट गर्न आउन सक्ने देखिन्छ। तर इफ बजारले चाहिँ अपकमिङ मोमेन्टम पुस गर्दै जाँदा यो लेभललाई चाहिँ ब्रेक गरेर माथि नै सस्टेन हुन्छ, यो लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने हाम्रो लागि नेक्स्ट टार्गेट भनेको अब सिधै नै 3030देखि 40को एरिया हो भनेर यो लेभलको हामीले इजी टार्गेट चाहिँ सेट गर्न सकिन्छ है त। सो अबको राइजमा चाहिँ याद गर्नु होला 1920 30 आसपासको एरिया राउन्ड अफमा होइन, अब त्यो एरिया आसपासमा चाहिँ के लेभलको सेलिङ प्रेसर्सहरू आउँछ या लिक्विडिटी चाहिँ मजाले एब्जर्ब हुन्छ, त्यसलाई चाहिँ जज गरेर आफूले मेजर कित्ताहरू ट्रेडिङ स्टकहरूको चाहिँ होल्ड गर्ने कि एक्जिट गरेर लोअर रिजन कुर्ने भनेर चाहिँ त्यहाँनिर हामीले आइडेन्टिफाई गरेर वेट गर्न पनि सकिन्छ। सो त्यो लेभललाई चाहिँ एकदमै की लेभल मानेर अहिले चाहिँ हामी अगाडि बढ्न चाहिँ सकियो है त। ल अब डेली टाइम फ्रेममा कस्तो छ त सेन्टिमेन्ट, यो कुरालाई पनि हेरौँ। डेली टाइम फ्रेमको सेन्टिमेन्ट स्टिल पनि ठिकै छ, एउटा होइन लोअर बेस रिजन सेट भयो, हायर हाइजहरू बनाउँदै गएको छ बजारले होइन, त्यसपछि लोअर हाइजहरू छैन, हायर लोकै फर्मेसन्स गर्दै गइराखेको हो, हायर हाई फर्म भयो होइन, यहाँनिर पनि हायर लो छ, हायर हाई नै फर्मेसन गरिराखेको छ, यो लोभन्दा स्टिल पनि माथि मजाको सस्टेन छ भनेपछि डेली टाइम फ्रेमले चाहिँ हामीलाई के भन्छ भन्दा 2780 भन्दा बजार माथि बसुन्जेलसम्म हामी बुलिस नै छौँ। हाम्रो लागि टार्गेट रिजन भनेको 3020देखि 25को एरिया हुन्छ, त्योभन्दा अगाडिको करेक्सनहरू भनेको नर्मल करेक्सनहरू हो भनेर देखाइराखेको छ। भनेपछि स्टिल पनि यो सपोर्टभन्दा माथि हुन्जेलसम्म हामी ठिकै छौँ, बुलिस मोमेन्टम क्यारी हुन सक्छ है भनेर बुझ्नु पर्यो होइन। अब बजारमा जुनसुकै लेभलमा रिस्क हुन्छ, मैले सधैँ नै मेन्सन गरिराखेको हुन्छु होइन। अब 2500 हुँदा पनि हामीलाई रिस्क नै थियो होइन, यो लेभल अब 2440 भन्दा बिलो आइदियो बजार भने त हाम्रो सिधै 2200 आउन सक्छ भन्ने रिस्क हुन्छ। अब त्योभन्दा तल हुँदाखेरि होइन, जस्तै 2200 हुँदा पनि फेरि अब यत्रो समय त होइन बजारले मजाले साइडवेज प्ले गरेर बस्यो, 2200देखि 1800 आउनु थाल्यो, फेरि अब त्यो लेभलबाट सिफ्ट भयो, फेरि बजार 1940 आउनु थाल्यो, अब फेरि यही लेभल पुगेको छ, फेरि पनि बजारले 1940 टेस्ट गर्ला भनेर त्यो फियर त सधैँ नै भइरहन्छ होइन टेक्निकल्ली पनि। त्यही भएर यस्तो फियरबाट ओभरकम गर्न चाहिँ आफ्नो स्ट्राटेजीलाई मेन्टेन गर्ने, आफ्नो क्यास पोर्सन्स र स्टकको पोर्सन जुन छ होइन ब्याकअपको लागि त्यो चाहिँ आफूले आइडेन्टिफाई गर्ने, रिस्क टेकिङ क्यापेसिटी कति छ मेरो भनेर त्यो लेभलमा आइडेन्टिफाई गर्न सकियो भने जुनसुकै अवस्थाको लागि पनि हामी प्रिपेयर हुन सकिन्छ होइन। त्यही भएर अहिलेको अवस्था पनि त्यस्तै नै छ, एकदम डराउनु पर्ने फियर हुने खालको अवस्था केही पनि देखिँदैन। मेजरली मजाले अब सपोर्टको लेभलभन्दा माथि नै सस्टेन छ बजार, टार्गेट लेभल डेली टाइम फ्रेममा सेट गरिएको एरिया यही छ। एकदमै फियर छ, एकदमै डर छ भने मेजर सपोर्ट्सहरू ब्रेक हुन थाल्यो भने चाहिँ प्रफिटेबल स्टकहरू या अलिकति लसमै छ भने पनि स्टप लसको लागि चाहिँ अप्सन छ भनेर सोचेर अगाडि बढ्नु पर्यो है त। अब इन्डिकेटर्सहरूले के भनिराखेका छन् त है, आरएसआईमा केही हामीले यहाँनिर डाइभर्जेन्सहरू देखिराखेका छौँ होइन। अब माथिल्लो लेभलमा पुगिसकेपछि सेलिङ प्रेसर्सहरू पनि अलिकति ह्यान्डल गर्न गाह्रो परेको हो होइन। अब यो डाइभर्जेन्सहरूलाई चाहिँ अब बिस्तारै बुलिसमा चेन्ज हुनको लागि अघि मैले भनिहालेँ 2920को लेभललाई चाहिँ ब्रेक गरेर सस्टेन हुनु पर्यो, होइन भने केही समय साइडवेज बस्न पनि सक्छ बजारले है, एउटा एकुमुलेसन फेजमै भएको बजार छ। अब भोल्युम वाइज हेर्ने भने 10 अरबभन्दा माथिको ट्रेडिङ भोल्युम कन्टिन्युसली आइराखेको छ, जुन हामीले पोजिटिभ सोच्न सक्छौँ, राम्रै छ। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा जान्छौँ भने स्टिल पनि हामीले बुलिस सिग्नल्स नै पाएका छौँ, एग्रेसिभ बुलिस सिग्नल्स छैन तर कम्प्लिटली बियरिस सिग्नल्स चाहिँ हामीले केही पनि पाएका देखिँदैनौँ है। यहाँ चाहिँ अर्को कुरा गर्छौँ भने सुपर ट्रेन्डबाट बाइङ सिग्नल स्टिल पनि भ्यालिड छ। अब यही रिजनको पुल ब्याकको सस्टेन भएन भने त्यहाँ सेलिङ सिग्नल्सहरू आउन सक्छ र 20 दिनको एभरेज जुन मोमेन्टम छ बजारको यो लेभलभन्दा हामी माथि नै छौँ भनेपछि ठिकै छ बजार, एकदमै डराइहाल्नु पर्ने माहौल चाहिँ छैन एकै दिन बजार घट्दा चाहिँ भन्ने कुरा आजसम्म बजारले प्रेजेन्ट गरिराखेको छ। अब अपकमिङ डेजमा केही चेन्जेस आयो भने हामी त्यही अनुसार चाहिँ आफ्नो स्ट्राटेजीहरू मोडिफाई गरेर चल्नु पर्यो है। ल अब तपाईँहरूको स्टक वरिजहरू पनि हेरौँला है के के छन्। त्योभन्दा अगाडि हामी सबै नै आजको स्टकहरूमा के के भयो त्यो कुरातिर लागौँ है। आज ओभरअल मार्केट नै 2.4 पर्सेन्टेजले चाहिँ घटेको देखिन्छ है। 71 पोइन्ट्स भनेको एकदमै ह्युज फल थियो।
आज फाइनेन्सको इन्डेक्स सबैभन्दा धेरै घटेको हुनसक्छ होइन। फाइनेन्सको इन्डेक्स 3.37 पर्सेन्टेजले ओभरअलमा घटेको छ। त्यसपछि अरू सबै सेक्टरहरू हेर्छौँ भने म्यानुफ्याक्चरिङ मात्रै हो 1% अर्थात् 2% बिलो घट्ने, अरू अलमोस्ट सबै सेक्टरमा 2.5 पर्सेन्टेजकै डिक्रिमेन्ट पाएका छौँ है, किनभने नेप्से नै 2.5% चान्सले घटेको छ। आज एउटा स्टक एसपिआइएल है, क्लोजिङ प्राइस 750मै रहेको छ, केही पनि चेन्जेस देखिँदैन भने 20,000 किता जति कारोबार पनि भएको छ। आज 255वटा स्टकहरू घटेका छन्, जम्मा 10वटा बढेको छ है। अरू बेला हामी अनचेन्ज हेर्थ्यौँ, आज 10वटा के के बढेका छन् हेरौँ है त। Bhujung hydro power IPO 10%, CYCL 7% है, Reliance spinning mill, hotel Forestine, GMFBS, Ruru, Saptakoshi, SKHL, Solu hydro power र टिभिसिएल जस्ता स्टकमा चाहिँ केही न केही पोजिटिभ मोमेन्टम हामीले देखेका छौँ है त। र टप 10 लुजर्समा के के छन् भनेर हेर्दाखेरि युएनएलबीमा देखिन्छ 6 पर्सेन्टेजको ड्रप, एचडिएचपिसीमा 5%, अभियान लघुवित्त 5, माउन्टेन हाइड्रो 5%, जिएलएचमा 5%, एसपिसीमा पनि 5%, निफ्रा, श्रीनगर एग्रो र नेपाल रिपब्लिक मिडियामा समेत 5% प्लसकै हामीले फल चाहिँ यहाँनिर देखेका छौँ है। ल, टप 10 टर्नओभरको कुरा गर्छौँ भने रिद्धिमा 71 सिआरको ट्रेडिङ भोल्युम, एनजिपिएलमा 52 सिआर, सोलु हाइड्रो पावरमा पनि आज 48 सिआरको ट्रेडिङ भोल्युम है, मोस्टली हाइड्रो पावर छन्। अब म्यानुफ्याक्चरिङबाट Shivam cement 47 CR, NHPC hydro नै भयो 46 CR, SY panel 39, अपी हाइड्रो, राधी, कुमारी ब्याङ्क, एनआरएन जस्ता स्टकमा पनि आज 35 to 37 सिआरसम्मको ट्रेडिङ भोल्युम देखिन्छ है त। ल, अब न्युजहरू केही छ भने हेरौँ। न्युजमा के छ, प्रि ओपन सेसनमा मार्केट बढेको थियो 7-8 अङ्कले है। अब एकदमै हाइली अप्टिमिस्टिक, हाइली पोजिटिभ हुँदा त्यो रिटेलर गेममा डम्प भएको पनि हुन्छ है त्यो फर्स्ट आवरमा, त्यही भएर त्यही कन्टिन्यू भएको हुन पनि सक्छ होइन। फर्दर मोर मिड टर्मको लागि त हामीले कुरा अघि पनि गरिहाल्यौँ होइन। अरू भनेको के छ, अरू भनेको नर्मलै देखिन्छ है, केही पनि त्यस्तो चेन्जेस नै चाहिँ यहाँनिर केही आइराखेको छैन। ल, अरूमा केही पनि चेन्जेसहरू देखिँदैन है त। ल, अब आजको मेजर ब्रोकरहरूको के छ त ट्रान्जेक्सन, हामीले त्यही कुरा गरौँ होइन। बाइङ सेलिङमा के देखिन्छ, नासा सेक्युरिटिजमा जान्छौँ भने नासा सेक्युरिटिजको आजको बाइङै राम्रो देखिन्छ 58को है। भिजन सेक्युरिटिजमा पनि बाइङ नै राम्रो छ, लगभग लगभग त्यही हो 7-8 करोडको बाइङ नै छ। यसमा पनि हामीले पोजिटिभ साइडमा हेर्ने भने सानी सेक्युरिटिजमा पनि बाइङ नै देखिन्छ। इम्पेरियलको सेलिङ छ 45 नम्बरबाट। अनलाइनमा नर्मल छ, केही पनि चेन्जेस छैन। 44मा पनि बाइङ छ है। एबिसी सेक्युरिटिजमा एकदमै ठुलो सेलिङ छ, ब्रोकर नम्बर 17मा हामीले हेर्छौँ भने आज 24 करोडको किनेको छ, अलमोस्ट 60 करोडकै बेचेको देखिन्छ यहाँनिर हामीले ट्र्याक गर्छौँ भने। र 48, 38मा पनि नर्मल मोमेन्टम छ। ल, हामीले सर र मेजर ब्रोकरहरूलाई एकचोटि हेरौँ है त। ल, हामी सुरुमा जाउँ 58 नम्बरतिर। 58को के छ आज, रिदीमा 3 लाख किता किनेको छ, 2,15,000 बेचेको छ। सोलो हाइड्रो पावर 1,30,000 किता बेचेको छ। एनआरएन किनेको छ 41,000 किता। अरूमा केही पनि मोमेन्टम देखिँदैन यहाँबाट है। हो, 34ले के किनेको छ भन्दा आज अपी किनेको छ, एनजिपिएल अलमोस्ट 1 लाख किता जस्तो नै बेचेको देखिन्छ यहाँ दुईवटा कम्पेयर गर्दा। अरू नर्मल छ है। यहाँ चाहिँ 34को एडिसन छ। 45को के देखिन्छ त? ल, 45को चाहिँ हेर्छौँ भने चाहिँ केही पनि त्यस्तो चेन्जेसहरू यहाँनिर पाइएन है। शिवम सिमेन्ट्समा छ, एनआइसी एसिया, एचआरएलमा एडिसन छ, एचआरएल एनआरएन अलिकति बेचेको छ है। अर्को ब्रोकर 44लाई पनि हेरौँ है त। ल, फेरि 40, अघि हाम्रो 34ले बेचेको थियो एनजिपिएल, फेरि 44 डाइनामिक मनीले चाहिँ 1,50,000 किता नै किनेको देखिन्छ। सेलिङमा त्यो लेभलको छैन। सेलिङमा एचआइडिसिएलको प्रमोटर छ, फेरि त्यो बाइङमा पनि छ भने चाहिँ सिमिलर मोमेन्टमै छ। एनजिपिएल चाहिँ अलिकति किनेको देखिन्छ। अर्को मेजर सेलिङ कुनमा थियो? ओके, 17 नम्बरमा थियो है। र 17 नम्बरले आज के बेचेको देखिन्छ? ओके, त्यस्तो ठुलो सेलिङ त मिक्स सेन्टिमेन्ट नै रहेछ होइन। बाइङ चाहिँ कम्ती भएको रहेछ, सेलिङमा त अब नर्मल्ली 3-4 करोड 3-4 करोडको हिसाबले बेचेको देखियो है। 17 नम्बर ब्रोकरले पनि हामीले हेर्छौँ भने। अर्को 48 नम्बरलाई पनि हेरौँ। 48को के छ? एसओ प्यानलमा मात्रै छ। ल, यिनीहरूमा केही चेन्जेस छैन। 62को केही छ भने हेरौँ। शिवम सिमेन्ट, एनआइसी एसिया बेचेको छ, युएनएचपिएल, एनआरएन, आरएसडिसी जस्ता स्टकहरू चाहिँ अलिकति उठाएको देखिन्छ है त।
ल, ब्रोकरहरूको मेजर बाइङ सेलिङ के छ हामीले डिस्कस गरिहाल्यौँ है। र तपाईँहरूको पनि के स्टक होल्डिङ छ भने हजुरहरूले मेन्सन गर्न सक्नुहुन्छ है, हामी हेरौँला। र स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर डिस्काउन्ट लिन सक्नुहुन्छ है त। ल, अब यसमा त अस्तिको भिडियोमा तपाईँहरूको क्वेरिजहरू त्यति केही पनि यहाँनिर मेन्सन छैनन् होला होइन। अरू केही क्वेरिजहरू छ भने अब आजको भिडियोमा हजुरहरूले लिस्ट डाउन गर्नु होला। र लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो स्टक छान्नको लागि के के गर्न सकिन्छ हामीले होइन, रिपोर्ट्सहरू सहित नै है, सबै के गरेको छ कसो गरेको छ यहाँनिर सबै मेन्सन गरेर चाहिँ हालिदिएका छौँ। हजुरहरूले हेरेर अब नेक्स्ट भिडियो हजुरहरूलाई हाइड्रो पावरको चाहिन्छ कि के को चाहिन्छ हजुरहरूले कमेन्ट पनि गर्न चाहिँ सक्नुहुन्छ है त। जस लङ टर्म इन्भेस्टरहरूको लागि एकदमै डिटेल एनालाइसिस गरिएको भिडियो छ, you can watch है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही क्वेरिजहरू छ हामीसँग, हजुरहरूको इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूको कुरा गर्न चाहनुहुन्छ, टेक्निकल एनालाइसिसको क्लासेसको बारेमा बुझ्न चाहनुहुन्छ भने 9761426257मा सम्पर्क गर्नुहोला वाट्सएपमा है त।